हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ उपको दिमाग भएको ब्लगमा। अनि आज चाहिँ मलाई के दिमाग आयो भने यो फुलहरू चाहिँ लडिरहेछ कि, मेरो सबै फुलहरू सबै झरिरहेछ नि त, अरू भिडियोमा पनि देखिराख्नु भएको होला। अनि यसको चाहिँ खुन बन्छ कि बन्दैन कि कमेन्ट गर्नु त, एकचोटि म बनाउँछु अनि मात्रै ल। ए के नबन्नु, वा खुन जस्तै देख्यो नि होइन, तर म गाली चाहिँ खान्छु होला। अनि के गर्नु आँटेको भने नि, यो चाहिँ नानालाई प्र्याङ्क गर्नु आँटेको होइन, म चाहिँ गाली खान्छु होला। मलाई प्र्याङ्क चाहिँ गर्नु मन पर्दैन, किनभने अब विश्वास टुट्छ जस्तो लाग्छ क्या, अब पछि फेरि साँच्चीकै के हुँदाखेरि पत्याइदिएन भने भन्ने जस्तो लाग्छ। अनि त्यही भएर म खासै प्र्याङ्क खासै होइन, कहिले पनि गरेको छैन, त्यही पनि आज चाहिँ गरौँ गरौँ लाग्यो क्या। अनि आज चाहिँ मोमो बनाइ खाएको नि त, अनि म भन्छु कि मोमो बनाउनु लागि के अरे इस्कुसको त्यो मचानमा माथि म चढेको थिएँ, चढ्न आँटेको थिएँ। अनि साँच्चै म लड्नु चाहिँ लडेकै हो नि, फेरि साँच्चीकै लड्नु चाहिँ लडेकै हो कि, तर घाउ चाहिँ केही पनि भएन। अनि तर हेर लडेर यति धेरै खुन भयो भनेर भन्छ होइन, अनि यहाँ देखाउँछ। आयो म भिडियो चाहिँ पोस्ट गर्छु कि कि थाहा छैन, तर म त्यस्तो भन्छु ल। म एकचोटि हात धोएर आउँछु अनि सबै सफा गर्छु ल। गाइस मैले यति रेडी पारिसकेको छु, खुनै देखिँदैन त यार, ला झऱ्यो। मैले चाहिँ यति रेडी पारेको छु होइन। अनि अब भित्र जाउँ अनि कल गरौँ ल, के हुन्छ रियाक्सन के हुन्छ, अब के हुन्छ, गाली कति खाइन्छ त्यो थाहा छैन, तर पनि म देखाउँछु। यहाँ घाउ भयो भने चाहिँ मैले पनि लगेर जान्छु। गाइस पत्याउँछ, फुल जस्तै देखिरहेको छैन, तर उसले पत्याउँछ होला क्या, यस्तो भन्छु म, यस्तो घाउ देखाउँछ होइन। अनि अनलाइन चाहिँ अनलाइनै हुनुहुन्छ, तर कल उठाउनुहुन्छ कि हुँदैन ल। अनि मलाई थाहा छैन क्या स्क्रिन सेयर गर्दाखेरि भोइस रेकर्ड हुन्छ कि हुँदैन भनेर, अब ट्राई गर्छु। तपाईँलाई एउटा कुरा भन्छु होइन, तपाईँलाई एउटा कुरा भन्छु होइन, मम्मीलाई नभन्नु त।
के कुरा?
ए हेर्नु लडेर।
मम्मीले खै? कहाँ लडिस्?
हँ?
कहाँ लडेको?
मोमो खानुलाई त्यो परको इस्कुसको मचानमा चढेको थिएँ होइन, गम्बुटसँग मचान भाँचिएको थिएछ, अनि त्यहाँदेखि लडेँ।
मोमो खानुलाई इस्कुसे अहिले फलेको छ त अनि?
इस्कुसको मुन्टाको।
ल, न त्यो जतिखेर खै देखा न एकचोटि।
अँ।
देखा भनेको मैले।
झुक्क्यो होइन? गाइज मेरो के पो मेरो प्र्याङ्क चाहिँ सक्सेस भइसकेको छ। हेर्नुहोस्, यो खुन देखाइराख्नु पनि परेन क्या, उसले पत्याइदियो, मैले क्यामेरा अफ गरेर आएँ। अनि यस्तो प्र्याङ्क चाहिँ म गरिरहेको छु। अस्ति मम्मीलाई हात काट्यो भनेर यहाँ यति दियो गरिरहेको थिएँ होइन, त्यति बेला चाहिँ मासुको खुन थियो क्या। अनि आज चाहिँ यस्तो भयो। Okay, bye bye guys, thank you for watching. अन्तिमसम्म के हेरिदिनु भएको, प्र्याङ्क हेरिदिनु भएको, बाई बाई गाइस। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल।